देखि पनि एकछिन टाइम यस्तै म काम मैले सकेन अर्को भिडियो बनाउन पनि अन गरिसकेँ। यिनीहरूलाई चाहिँ म अहिले गर्छु, यिनीहरूमा कुन चाहिँ राम्रो लाग्छ त्यो केही पनि गर्दिनँ, जे छ त्यही। ए त्यो त पानी पनि खाएको छैन।
यहाँतिर
एक मैले चाहिँ यहाँ ग्यासहरू सबै सफा गरिसकेँ अनि आलु छिल्नुलाई राखेको छु। आज चाहिँ घरको काम गरिदिउँ भनेर यतातिर सबै सफा गरेँ अनि पुसेँ, अहिले पुस्दैछु। अब एकचोटि फेरि अलिकति पानी हालेर सुक्खा गर्नु, किनभने रोटी बेल्नुपर्ने हुन्छ नि त यहाँ, त्यही भएर आज चाहिँ रोटी नै लाने भनेर। अनि म अब आलु गर्छु, छिल्छु। यहाँ चाहिँ फेरि एकचोटि फेरि पानीले गरेर फेरि अर्को कपडाले पुस्नुपर्ने हुन्छ। अब चाहिँ म आलु छिल्छु पहिला। मेरो चाहिँ सब्जी पाक्दैछ, प्याज र आलुको पात भन्नु लागेको भन्नु, आलु र प्याजको पात। आमाले यहाँ रोटी बनाउँदै हुनुहुन्छ। आज मैले पनि यही लाने हो। कति बनिसक्यो हाम्रो, त्यति बनिसक्यो।
चारवटा,
म त दुईवटा मात्रै लाने हो।
तिन चारवटा लाग्यो।
अब चारवटा कहिले खाने हो? चारवटा
दिनमा भोक लाग्यो भने खाएको छैन।
तिनवटासम्म पनि ठिकै हुन्छ, दिउँसो खाजा समेत। ढाकिदिन्छु म। यस्तो तेलको छिट्टा आयो कि। त्यो त पानी पनि खाएको छैन। एक चिया ए मैले सोचेँ यो पानी हो।
पानी त खाइसक्यो है।
हाम्रो आज तिनवटाको खाजा। आज बिहान बिहान खाजा छिट्टै बन्यो, किनभने मलाई लानुलाई भात पकाएन, त्यो भएर चाहिँ रोटी पकाएको।
मेरो रोटी त डढेछ।
लौ आज त आमाको उसमा फोटो यही राखिदिनुपर्छ क्या, रोटी डढेको।
अनि यो किन यसमा धेरै यसमा थोरै सोच्नु होला।
छैन त्यस्तो कसले, मैले त देखेको थिएन त्यहाँ कविता र आमाको।
यो चाहिँ हामी दुईटाको हो।
म त खान्न, म यस्तो धेरै त सब्जी धेरै हुन्छ मलाई त। चिया हाम्रो बाटा चाहिँ जहिले त्यहाँ हुन्छ। यो बाहिर के के गर्नु लानुहुन्छ आमाले फेरि त्यहाँ। आज हाम्रो त्यहाँको गमलाहरू छैन, किनभने हिजो पानी परेको, पानी खुवाउनुलाई आमाले बाहिर निकाल्नु भएको छ अरे सबै गमलाहरू। ल चिया लिएँ हामी चाहिँ। आज चाहिँ मलाई कानको यिनीहरू चाहिरहेको थियो, त्यो भएर यो बिर्सिन्छ बिर्सिन्छ भनेर यो निकालिरहेको।
अझै एउटा पोका छ।
कुनमा छ र? यस्तो राम्रो ब्यागलाई यहाँ के गर्दैछ यिनीहरूले। तर साइडमा चाहिँ तुना चाहिँ च्यात्यो के यसको। मलाई अहिले एउटा पहेँलो र एउटा पिङ्कमा बनाउने छ भिडियो, त्यसको लागि हो के यो लगाउनुपर्छ के पहेँलोमा है। यो अर्को छ न्यु न्यु होइन अर्को है सबै। त्यो उसमा पिङ्कमा चाहिँ यो लगाउँ के, मलाई चाहिँ यो राम्रो लाग्छ होइन।
मलाई पनि यही मेरो फेभरेट हो
हुन त पिङ्क हाम्रो यहाँ पनि छ, सानो सानो पिङ्क छ।
यो। अनि एउटा अर्को पनि छ मेरो फेभरेट, एउटा यस्तै खाले सानो सानो जस्तो छ नि।
यो कस्तो छ, यो लगाउँ के पिङ्कमा। अहिले म दुई तिनवटा लान्छु, पसलमा पनि छान्दा थुप्रै छ, तर म यहीँबाट भएपछि खोजिरहनु परेन।
तर पिङ्कमा पिङ्कै लगाउनु हुँदैन के
ओके यो लगाउँछु है सिल्भर नै त्यसमा गोल्डन छ फेरि बुट्टा, यो नै लगाउनु
हत्तेरिका, त्यसमा त्यही लगाउनु हुँदैन, अचेल थाहा छैन, कन्ट्रास्टमा लगाउँछ। पिङ्कमा यस्तो यस्तो लगाउनु,
होइन, तर पनि यो छ नि हो के, मैले चाहिँ यसमा सिल्भर उसमा चाहिँ यो यसको बेस चाहिँ सिल्भर नहोस् भने गोल्डन होस् न अलिकति।
यस्तो लगाउनु। अचेल एउटामा मैले दिदीले एउटा पठाइछ त, त्यसमा अर्को अर्को
त्यसो त मलाई अस्ति दिदीले दिनुभएको त्यहीँ छ, कति राम्रो छ त्यो त।
त्यस्तो त्यस्तो लगाउनु,
एकछिनको लागि त म दुई तिनवटा लगेर जान्छु नि, ल पिङ्क छोड्दै त्यसो भए।
कहिले पनि त्यहीसित मिल्ने कलर लगाउनु हुँदैन।
कति राम्रो राम्रो छ कि यिनीहरू पनि। यस्तो गरिरहेको छ, अब एउटा एउटा राखौँ भन्ने त अब कहाँ ठाउँ हुने र यहाँ। यो कति राम्रो राम्रो देखा त, राम्रो राम्रो छ कि। यो चाहिँ रचनाले मेरो साथीले दिएको यो चाहिँ। ल ठिक छ, ए दुईवटा मात्रै लान्छु म आज, दुईवटा अनि तिनवटा लान्छु, यो पनि लान्छु।
खोइ अस्ति मैले दिएको वाला
त्यो झोला त्यो मेरो ब्यागमा छ,
यस्तो सानो सानो चाहिँ सानो पोटलीमा राख्नु।
यसको खोज त उहाँ रहेछ।
सानो सानो जुन धेरै युज गर्छु यिनीहरू त अरू त भिडियो बनाउनु मात्रै हो नि। लिक मैले चाहिँ यो 3 जोड चाहिँ लानु लागेको छु। यिनीहरूमा कुन चाहिँ राम्रो लाग्छ त्यो लगाउँछु। यो कलर चाहिँ गोल्डनमा पनि जान्छ, सिल्भरमा पनि जान्छ है। उयो चाहिँ के यति चाहिँ म लानु लागेको छु। अरू सानो सानो त्यसमा प्याक गरिदियो, अरू यही झोलामा प्याक गर। के के छ के के छ यिनीहरू सबै पोको पार है। ब्रासलेट। अब चाहिँ लाग्नु पऱ्यो। आज त घाम छ, अलि ढिलो भयो आज चाहिँ जानुलाई। के गर्दा गर्दा यहाँ चाबी यहाँ आइपुगिसकेको हुन्छ। फेरि आमालाई खोज्नुपर्छ उतै गएर, आज हुनुहुन्न हौ पर। के गर्दै हुनुहुन्छ आमा? साग टिप्दै?
पालुङ्गो साग टिपेको
ए
यहाँतिर के
यो लसुन पनि हामीले तरकारी खाइ हुन्न आमा कि दाना लाग्छ यसको?
लाग्दैन ल, अलिअलि त लागेछ यो चाइनिज हो के लाग्छ।
ए होस्, फेरि लाग्छ भने छोडिदिनु। ए ओके,
यो छेपे चाहिँ अब काटिदिनु पऱ्यो के, त्यस्तै खेर गयो।
सुकाएर राख्नु मिल्छ नि होइन? ल ल म निस्केँ है त।
लिएर
ल है, मलाई यस्तो यस्तो धनियाँको यो यस्तो धनियाँको के यस्तो यस्तो तर साह्रो रहेछ, डुकु मनपर्छ के। आमा बाई, उता बारीमा जानुभयो भने अलिअलि भिडियो बनाउने, हाम्रो के के रुम रहेछ है।
बाई बाई। ल ल
बाई बाई। अब चाहिँ
ल।
ब्याग यहीँ राख्नु पऱ्यो, डिक्कीमा हालेर सबै ब्यागको छाला जान्छ। हाम्रो साग यति भएछ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ, यहाँ सबै मैले पोचा लगाइसकेँ, सबै सफा गरिसकेँ। अनि अब म चाहिँ पिङ्क लेहेङ्गाको भिडियो बनाउनु लागेको छु। अनि अब त्यसको लागि चाहिँ आज आइरन गरेर आउँछु। कपाल मेरो साह्रै नराम्रो भएको छ कि है, नकोरेर पनि होला। आइरन गर्छु भनेको त बिर्सेर आएको छु। अब म जस्तो छु म त्यस्तोमै म लेहेङ्गा लगाउँछु अनि भिडियो स्टार्ट गर्छु, अरू म केही पनि गर्दिनँ। जे मैले चाहिँ लेहेङ्गा लगाएर भिडियो बनाइसकेँ। गर्मीले यस्तो पाक्यो कि यो चाहिँ अलिक ठुलो छ नि त, त्यही भएर मलाई यो ठुलो भइरहेछ। यस्तो छ यो चाहिँ। अनि पछाडि चाहिँ गला कस्तो देखिरहेछ पनि, अलिकति ठुलो भइरहेको क्या, मलाई यस्तो भइरहेछ। अनि देखेछ है, मेरो कपालहरू आइरन छैन, केही छैन होइन। गाला चाहिँ एकदमै त्यो एउटा भिडियो बनाउनलाई मैले दुई तिनचोटि चाहिँ तिनचोटि बनाएँ बल्ल, तिनचोटिमा एउटा ठिक बने। ठिक बने किनभने मैले छोडिदिएँ त्यस्तै, किनभने धेरै गर्मी भयो क्या। अनि त्यो भएर फुल स्लिभ छ यसको चाहिँ, गला यही भइहाल्यो। अनि यो पनि ठुलो छ क्या मलाई चाहिँ, त्यो पनि मैले लगाएको छु। अनि यो यसलाई मैले कसरी देखाउने त, पुरै मुढामा चढाएर देखाउँ कि है, पुरा देखाउनलाई चाहिँ भिडियोमा उसमा त देख्नुहुन्छ, अझै पनि कस्तो हाइट नपुग्ने हो। एकछिन म अलिक तल गर्छु ल त, यो एकदम तल गऱ्यो भने त एकदम हाइट कमवाला मान्छे देख्दो रहेछ है। यस्तो छ तल चाहिँ, एकदमै ठुलो घेरा छ कि, एकदमै ठुलो। तल क्यामेरा तल यो गरेको त कस्तो हाइटै नभएको मान्छे जस्तो देख्दैछ। हाइट त छैनै छैन, तर त्यति यति सानो पनि होइन, ठिकै जस्तो त छ, त्यही पनि के यस्तो छ। गर्मी चाहिँ जाडोमा फेरि लगाऊ भने लेहेङ्गाहरू लगाएर भिडियो बनाऊ भने एकदमै चिसो चिसो हुन्छ होइन। लाउनु यसको सल अघि मैले भिडियोमा चाहिँ लगाएन के, खास यो चाहिँ मेरो अर्कैमा बनाएको हो, त्यही पनि मैले अहिले एकछिनको लागि यसको लागि सल रेडी भएको छैन के, त्यो पनि पिङ्क सल कस्तो देख्दो रहेछ भनेर चाहिँ हो। यसरी हामीले धेरै स्टाइलले लाउन सकिन्छ नि त सलहरू। यसरी भयो, यसरी भयो। यो पहिला पहिला लाउँथे नि, पुरानो डिजाइन है, त्यो चाहिँ फेरि यसरी लाउने छ। यसरी चाहिँ अचेल राम्रो लाग्दैन क्या, त्यो चाहिँ पहिला पहिला लाउँथ्यो यसरी, अचेल लाउँदैन यसरी। एउटा साथीहरूको कमेन्ट आइरहेछ, मैले देखिरहेको छु, म अहिले रिप्लाई गर्छु। साथी, नयाँ साथीहरू सबैले फलो गर्नुहोस्, म फलो ब्याक दिनेछु हजुरहरूलाई। के भन्छ, कहिलेकाहीँ यस्तो हुन्छ नि त, देखि पनि एकछिन टाइम यस्तै म काम गरिरहेको हुन्छ या केही गरिरहेको हुन्छ, त्यो भएर चाहिँ उतिखेर रिप्लाई गर्नु पाउँदैन। एकछिनमा जसले पनि मलाई गर्नुहुन्छ, सानोदेखि लिएर ठुलो ठुलोसम्म म फट्टै रिप्लाई गरिदिने हो क्या। देखेपछि चाहिँ, देखेपछि भन्दा पनि अहिले देखेर पनि गरेको छैन होइन, गर्ने छु। तर म सबैले फलो गर्नुहोस् प्लिज, मेरो भिडियो चाहिँ हेरिदिनु होला है। अब अहिले त अरूले अस्ति पनि भन्यो मैले, अरूले त हेर्ने होइन के अरे, आफ्नै साथीभाइहरूले हेर्ने त हो नि। अहिले पछि पछि गएर हामी पनि अहिले माथि पुगौँला नि है। अहिले सानो छ त के भयो त, पछि गएर सारा जति नै ठुलो भयो पनि मान्छे चाहिँ हामी यस्तै नै रहनेछौँ है। तर भगवान् है हामीलाई पनि कामयाबी दिनुहोस्, त्यही सोध्छु है। मेहनत गर्दै जाऊँ, मेहनत गरिराखेको छु मैले पनि होइन। कस्तो भिडियो बनाउनु पनि यस्तो एउटा काम हो नि, कति गाह्रो हुन्छ है। कहिलेकाहीँ आफ्नो अरू काम भइरहेको हुन्छ, भिडियो बनाउनुको लागि नै होइन, यो हाम्रो एउटा काम हो। लङ टाइम भइरहोस् र साथीभाइहरू सँगैसँगै अघि बढौँ, सँगैसँगै है। कोहीले पनि एकअर्कालाई अनफलो नगरिदिउँ, साथ बढौँ, को कहाँ पुगेछ। अनि एकअर्काको भिडियो हेरेर के थाहा पाउँछ भनेको उहाँले के गर्दै हुनुहुन्छ, कस्तो पाराले काम गर्दै हुनुहुन्छ त्यो भनेर होइन, उहाँहरूबाट पनि हामीले सिक्ने मौका पाउँछ कि मैले के गर्दैछु। अनि हजुरहरूले मेरो भिडियो हेर्नुभयो भने ए उसले यस्तो गर्दै रहेछ नि त, हजुरहरूको काम मेरो जस्तो नभए पनि कोही त मेरो जस्तो होला नि त होइन, उहाँहरूले अलिकति थाहा पाउनुहुन्छ। अनि मैले चाहिँ हजुरहरूको भिडियो हेरेर मलाई थाहा हुन्छ नि त, ऊ यस्तो गर्नुपर्ने रहेछ भनेर। सेम नगरौँला रे अलिकति, तर दिमागमा त आउँछ नि त, ओहो यस्तो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यो भएर चाहिँ मेरो भुँडी ठुलो देखिरहेको छ नि है, त्यो भएर म यहाँ छोपिरहेको छु कि यसरी। त्यही हो, सँगैसँगै अघि बढौँ, सँगैसँगै हामी कहाँसम्म पुग्छ हेर्दै जाऊँ है। मेहनत गर्नु चाहिँ नछोडौँ। भिडियो चाहिँ म भन्छु धेरैजना दिदीहरूलाई मलाई एकदम राम्रो लाग्ने दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। भिडियो चाहिँ जे जस्तो भए पनि अब घरमा हुनुहुन्छ भने घरमा खाना पकाउनुहोस्, झाडु मार्नुहोस्, लुगा धुनुहोस्, हालिदिनुहोस् भिडियो 5 मिनट 10 मिनट जतिको पनि हुन्छ। हामी जस्तो अब साथीभाइहरूले त हामी त हेरिहाल्छौँ नि त, त्यो भएर हाल्नुहोस्, हेर्छौँ हामी है त। अनि यो युट्युबमा पनि रेगुलर हुनुपर्छ अरे, जस्तो भए पनि के के कन्टेन्ट ल्याउँ, के के भन्नुहुन्छ होइन। आज केही छैन, के देखाउने, अरे डेली ब्लग हुन्छ त, घरको जे छ त्यही देखाउने हो कि, एक्स्ट्रा गएर के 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 गरेर देखाउने होइन नि त त्यो चिजलाई। डेली अब म त यहाँ आउँछु, मेरो डेलीको त्यही सिलाउनु छ, कटिङ छ, यही लुगा लगाएर देखाउने छ, मेरो यही छ। हजुरहरू पनि घरमा बढालेकोदेखि लिएर चिया खाएकोदेखि लिएर के भन्छ पकाएकोदेखि लिएर सबै कुरा राख्नुहोस् के, हेरिहाल्छौँ नि हामीले। त्यो भएर धेरैजना दिदीबहिनीलाई भन्दैछु मैले चाहिँ होइन। त्यो भएर अहिले चाहिँ म अब यो लुगा चेन्ज गरेर अर्को कुन चाहिँ म येल्लोको बनाउँछु कि बनाउँदैन, हेर्नुपर्छ अहिले है। साह्रै गर्मी भएछ, एकछिन पङ्खाको हावा खान्छु, फेरि मलाई एक जोर यहाँ अहिले भर्खरै दिनु एउटा। अब मेरो चाहिँ अहिले एक जोर कुर्ता चाहिँ बेलुका दिनुपर्ने छ, त्यो हातको काम हिजो थियो नि, मैले घर लगेन, त्यो हेभिङ गर्ने छ। अनि अहिले दिदीले ल्याइदिनु भएछ कि अहिले 11:30 बजी चाहिने रे। अहिले म अर्को एउटा बनायो भने छिटो बनाउँछु। एकछिन चाहिँ पङ्खाको हावा खान्छु, साह्रै गर्मी भयो। मैले सकेन अर्को भिडियो बनाउनु, किनभने टाइम भइसकेर 10:30 भइसकेको रहेछ। त्यो भएर मैले 1 घन्टामा त त्यो भ्याउँदिनँ नि त गर्नुलाई, त्यो भएर म अर्को भिडियो चाहिँ बनाउनु सकेन। अब सन्डे बनाउँछु या मन्डे बनाउँछु। अब यो खोलेर राखेँ, अब यो उनीहरू त्यहाँ राखिदिन्छु अनि म त्यो काम स्टार्ट गर्छु। मेरो मोजाहरू यता छ, पाकेँ त यसरी पङ्खाको हावा खाँदै काम गर्नु। मैले पङ्खा पनि अन गरिसकेँ, यिनीहरूलाई चाहिँ म अहिले यतिकै राखिदिन्छु, पहिला त्यो काम स्टार्ट गर्नु पऱ्यो, अर्को काम पनि गरेर दिनु पऱ्यो है। अनि मेरो मोजा यहाँ छ, मोजा लाउनु पऱ्यो। गाला पनि रातो रातो भइसक्यो साथीहरू, पाकेँ म त पाकेँ। मोजा लाउनु पऱ्यो। मोजा चाहिँ मेरो मिसिनमा बस्दाखेरिमा खुट्टामा चिसो लाग्छ भनेर चाहिँ मोजा लाउँछु भनेको, कहाँ राख्यो अघि कपडा। ल म चाहिँ काम गर्न थालेँ है साथीहरू। मैले भर्खर आइरन सकेको थियो जस्तो राख्नु लागेको, बहिनीले ल आइसकेछ ऊ, अनि उसलाई दिएर बहिनीलाई दिएर पठाइदिएँ उसको कुर्ता। अनि आज चाहिँ मैले खाना पनि ढिलो खाएको, मलाई अलिकति कस्तो भने तबियत अलिक खराब होला जस्तो के, मतलब यस्तो यहाँ मुटु भन्छ कि पेट भन्छ के भन्छ दुखेको जस्तो भइरहेछ कि। खाना त्यही बिहान गरेको रोटी लिएर आएको थिएँ, एउटा रोटी बल्ल बल्ल खाएँ कि त्यो एकदम खानु नसक्ने जस्तो भएर। अनि त्यो कपडाहरू त्यो दिनुपर्ने पनि दियो, बनाइसकेँ अघि नै, त्यो 12:30तिर दियो, 11:30 भनेको 12:30 बजी आउनुभयो। अनि बनाएर दिइसकेँ मैले। अनि खाना पनि ढिलै खाएँ, खानु मन नलाग्दै। अनि त्यो अर्को काम हिजोको हेमिङ सिद्धाएर पनि बहिनीलाई दिएर पठाएँ भनिसकेँ है मैले। अब चाहिँ मैले यहाँ तिनवटा त तिनवटा कि दुईवटा हो, दुईवटा भनेको यो टुक्रा सुरुवालको बचेको हो। अनि यो तिनवटा यो सानसानो यो टी सर्टहरू छ, यिनीहरू फिटिङ गरिदिनु पर्नेछ। अस्ति 3 दिन भयो यो काम आएको, मैले यस्तोहरू त गर्दिनँ, त्यही पनि अब यहीँ आउनुहुन्छ नि त, अनि फेरि अब यति टी सर्टको लागि चाहिँ कहाँ जाने त फेरि बाहिर भनेर, अनि त्यही भएर मैले यो पनि गरिदिन्छु भनेर राख्छु क्या। यहाँ आउनेहरूको चाहिँ जुन अब रेगुलर कस्टमर हुनुहुन्छ उहाँहरूको चाहिँ मैले यो पनि गरिदिन्छु। अघि नै फोन आइसकेको थियो भयो भनेर, अनि म चाहिँ आइतबार बोलाएको छु। यो चाहिँ अहिले एकछिनमा यो गरिदिन्छु। यो बनाइसकेर भ्याएँ भने चाहिँ फेरि म यो निकै दिन भइसक्यो आएर, यो दुईवटा ब्लाउज छ, एउटा चाहिँ हाम्रो यहाँको, यो चाहिँ उहाँले ल्याउनु भएको, यो चाहिँ हाम्रो यहाँको दुईवटा टप छ, माथिको कुर्तीहरू दुईवटा छ। यो काट्छु पहिला चाहिँ म यो बनाउँछु। अनि कति कति यसको बिलमा हेर्नु पर्यो नाप। आज त कस्तो सन्चो नहोला जस्तो भइरहेछ। मैले त यहाँ आज क्यालेन्डर पनि लिएर आएको छु, घरमा ल्याइदिनु भएको रहेछ। अनि मैले चाहिँ यो कस्तो वर्ष सकेको छैन, यो पनि घरमै ल्याइदिनु भएको थियो, अनि मैले चाहिँ यहाँ लिएर आएको। यो पनि के ठिक्क अब यो सकिने महिना सकिने बित्तिकै यो क्यालेन्डर मेरोमा टक्क बस्छ यहाँ। यो पालिको चाहिँ अलिक सानो छ, चिटिक्क परेको। यसरी बाई बाई गर्नुपर्छ यसलाई चाहिँ, अनि हाम्रो यसलाई चाहिँ welcome गर्नुपर्छ फेरि। अहिले चाहिँ म यसलाई यतातिर छिराएर राखिदिन्छु यहाँ। अनि मेरो चाहिँ यिनीहरू तिनटै फिटिङ भइसक्यो। अब चाहिँ 6 बज्नु लाग्यो। अनि मेरो पेट त्यो दुख्ने ठिक भएको छैन, अझै दुख्नु लागेछ। अनि मैले चाहिँ अघि पनि खानु सकेन, मेरो रोटी छ यहाँ अझै। अनि तातोले अलिक सन्चो हुन्छ कि भनेर चाहिँ मैले यो कालो चिया बनाएको छु। अनि रोटी खानु सक्यो भने खान्छु। अनि म भिडियो चाहिँ यहीँ एन्ड गर्छु। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। भोलि त घरमै हुन्छ, घरको भिडियो बन्छ। त्यही हो, गुड नाइट, बाई बाई।